नमस्ते यहाँहरूलाई। हामीमा आज एकजना 3 वर्षको बाबु आउनु भएको छ। उहाँको समस्याको बारेमा उहाँको मम्मीसँगै कुरा गर्छौँ। फलोअपमा आउनु भएको छ। ल मम्मी, कहाँबाट आउनुभयो भनिदिनुहोस् त।
पैँटार तारकेश्वरबाट।
पैँहाटर तारकेश्वर काठमाडौँबाट आउनु भएको छ है। समस्याको बारेमा थोरै कुरा केही सेयर गरिदिनु हुन्थ्यो कि?
बाबुलाई आजभन्दा 2 वर्ष अगाडिदेखि नै चुर्ना पर्ने समस्या थियो।
ओके।
अनि धेरै औषधिहरू खुवाएँ, तर अहिले चाहिँ यहाँ यो मेडिकलमा आएर जे होस् उपचार गर्दाखेरि अहिले चाहिँ देखा परेको छैन।
तपाईँको मैले सानो कुरा गरेँ है त।
हजुर,
उहाँ आजभन्दा 2 महिना अगाडि आउनु भएको थियो। 2 महिना आउँदाखेरि त्यही चुर्ना पऱ्यो भनेर आउनु भएको थियो। चुर्नाको औषधि मात्रै होइन, सरसफाइमा पनि ध्यान दिनु पऱ्यो, परिवारको सबैले खानुपर्ने हुन्छ र केही समस्या छ भने हेर्नुपर्ने हुन्छ भनेर भनियो। उहाँले चुर्नाको औषधि आफूले पनि खानुभयो र बच्चाहरूलाई पनि दिनुभयो। तर एकजना परिवारले खाना छुटाउनु भएको रहेछ र सरसफाइमा ध्यान दिने भन्ने कुरा त गरियो, तर बच्चाको चाहिँ नङ टोक्ने बानी रहेछ। फेरि फलोअप आउँदाखेरि हामीले फेरि त्यो कुरा पत्ता लगायौँ। त्यसपछि हामीले भन्यौँ कि बच्चाले नङ टोक्नु भएन, सरसफाइमा ध्यान दिनु पर्यो, घरमा भएका लुगाहरू प्राय डेली सकिन्छ भने धुनु पर्यो र घरमा हुने हरेक सदस्यले अनिवार्य रूपमा जुकाको औषधि खानु पर्यो। त्यसपछि ठिक हुन्छ। भएन भने पनि हामीसँग स्टेपहरू हुन्छ। सुरुमा एउटा औषधि प्रयोग गर्छौँ, फेरि अर्को औषधि प्रयोग गर्छौँ, नभए अर्को औषधि प्रयोग गर्छौँ। तर अहिलेसम्मलाई के छ, अहिलेको अवस्था के छ भन्नुहोस् त?
अहिले त जे होस् अब औषधि खुवाएको ठिक भएको छ, अहिले देखा परेको छैन।
ठिक भएको छ, देखा परेको छैन।
देखा नङ टोक्नलाई पनि निकै कम, एकदमै अब 5% जे होस् 100मा 95 चाहिँ हटाएको छ।
नङ टोक्ने बानी के छ अहिले? निकै कम भएको छ है। सम्झाएर बुझ्यो बाबुले जम्मा। ओके, ए ल ठिकै छ। भनेपछि अहिले चाहिँ सुधार हुँदै गएको छ।
अहिले चाहिँ एकदम सुधार उन्मुख छ। अब।
आश गरौँ फेरि फर्केर नआओस् है। हजुरहरूले पनि बुझ्नुपर्ने कुरा यही छ कि चुर्नाको औषधि मात्रै खाएर हुँदैन, यसमा सरसफाइको ध्यान विशेष हुन्छ।